हान्यो हान्यो डाफ हान्यो डाफ। सिलमिटी दुईजना जान सिलमिटी खेल्न। ओइ, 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 ओइ। हेलो गाइज, सबैजनालाई दर्शन नमस्ते हैन। आज चाहिँ टक्क हैन गाउँको बाबाको मुख हेर्ने दिन, त्यही भएर हैन यसो गाउँतिर आएको थिएँ। आज चाहिँ हैन अब धेरै वर्षपछि चाहिँ यस हाम्रो रिस्टे पौडी खेल्ने, हामी बच्चैदेखि पौडी खेलेको रुवामा हैन, आज सब साथीहरू मिलेर जान लाग्यो हैन। यस कस्तो रहेछ टक्क पुरा भिडियो हेरिदिने होला हैन। ल गाइज यार, हाम्रो फुटबल ग्राउन्डको हालत यस्तो हो सर, बाढी पहिरोले पुरै झार उम्रेर यता पहिरो गएर अब डेन्जर भयो भने रोड त झन् खतरा भयो हिजोको पानीले, डेन्जरै भयो। ल बाइक आउन पनि अहिले गाह्रै गाह्रै होला जस्तो भइसक्यो बाटो। हेर्नु बिचरा होइन, खेत कति दुःख गरेर कति खर्च गरेर खेत लगाएको हुन्छ होइन। तर के गर्नु, यो बर्खा मासको पानीले बाढी आएर बिचरा हेर्नु त खेतको सत्यानाश। बाबा बाबा, यो चाहिँ हो गाइज हाम्रो च्यान्डाडा। हामी मरेपछि चाहिँ ल्याएर यहाँ जलाउनु। ल हेर्नु गाइज, गाउँको रोड यस्तै त हो नि होइन, बर्खा लागेपछि पुरै। ल गाइज होइन, धेरै वर्षपछि आइयो यो ठाउँमा पौडी खेल्नलाई। टक्क रुवा पनि देखाउने छु होइन, टक्क होइन पौडी खेलेको एकदम जे होस् रमाइलो छ ठाउँ चाहिँ। पुरा सिलमिटी खेल्ने ठाउँ पनि एकदम प्राकृतिक सिलमिटी खेल्ने ठाउँ छ कि होइन। त्यो पुरा स्विमिङ पुलमा जस्तो त्यो बच्चाहरूलाई खेल्ने बनाएको जस्तो होइन कि, यहाँ चाहिँ एकदम प्राकृतिक ढुङ्गाले बनेको होइन, आफै बनेको। ल गाइज लाग्यो होइन रुवातिर, तर धेरै वर्षपछि आएको लाड झाडी भएर चाहिँ क्या, आमामामा डेन्जरै झाडी भएर चाहिँ। आहा घाँस त यार बाख्राले खाने जस्तो रहेछ यार, दुना भैँसीले खाने जस्तो घाँस रहेछ यार। लास्टै झाडी भएछ है। माथि सुरुमा हिँड्ने ठाउँमा मात्रै झाडी रहेछ, तल चाहिँ जे होस् राम्रै छ बाटो, यतिको बाटो त राम्रै हो। माथि छिर्ने ठाउँमा मात्रै रहेछ कि झाडी त, तल चाहिँ जे होस् पानीले राम्रो बनाइदिएको रहेछ, सिँढीहरू नि एकदम क्लियर बनाइदिएको रहेछ। फाइनली गाइज होइन, हामी चाहिँ आइपुग्यो रुवामा होइन। यो पानी ठुलो भएकोले चाहिँ एकदम साउन्ड ठुलो आएको छ होइन, केही सुनेको छैन होला। यही हो रुवा चाहिँ होइन, हामी बच्चैदेखि पौडी खेलिरहने होइन, जो एकदम रमाइलो थियो। अहिले पनि जो पहिला हामी जस्तो थियो अहिले पनि त्यस्तै छ कि, केही परिवर्तन भएको छैन। वास्तवमा भन्नुपर्दा चाहिँ सब दलाल छहरामा आउनुहुन्छ नि पौडी खेल्न, दलाल गाईखुरे छहरा, त्योभन्दा हल्का माथि हो यो चाहिँ होइन। होस् आउन मन लाग्छ भने आउनुहोस् सबैजना टक्क पौडी खेल्नलाई। सिलमिटी पनि छ माथि माथिसम्म हो यो छ, लगभग 20-30 मिटर जति लामो चाहिँ प्राकृतिक सिलमिटी छ होइन। आउनुहोस् आउनुहोस् सबैजना पौडी खेल्नलाई। हान्यो हान्यो डाफ हान्यो डाफ। ओइ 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 माथि जान ओइ ओइ सिलमिटी दुईजना जान सिलमिटी खेल्न। ओइ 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 सिलमिटी खेल्न माथि माथि। उल्टे हान्यो उल्टे।
स्विमिङ चाहिँ दामी भयो होइन, एकदम रमाइलो नै भयो। र अब लागियो घरतिर। सबैजनाले like, comment, share and subscribe गरिदिनु होला र सबैजना यहाँ पौडी खेल्न आउनु होला है। दामी छ ठाउँ पनि, एकदम बबाल छ होइन। अब लोकेसन चाहिँ यही गाईखुरे छरको त्यसकै ठ्याक्क माथिल्लोपट्टि हो। पेन्टिङ डाँडाबाट आउने बाटो छ, त्यो बाटो आउनु पनि हुन्छ। आउनुहोस्, रमाइलो गर्नुहोस्, दामी छ ठाउँ चाहिँ। Okay, bye bye.